गर्नलाई दबाब दिनुहोस् भनेर। तर आलोचना गर्ने बेला त भइसकेको छैन नि। के त अब केपी ओली राम्रो त बालेन भन्दा, कि बालेन भन्दा शेरबहादुर देउवा राम्रो त, कि त्यो पनि भनिदिनुहोस्। हो, यस्ता बेवकुफसँग चाहिँ नेपाली जनताहरू सचेत हुनुपर्छ। मैले भने चलाक दुश्मनभन्दा मूर्ख मित्र खतरनाक हुन्छ। हेर्नुहोस्, राजावादीमा मैले, राष्ट्रवादीमा मैले भेटेको त्यही पाएँ। चलाक दुश्मनहरूले आफ्नो चलाकीले फेरि संसद पुनर्स्थापना गराउनेदेखि लिएर सारा कुराहरूमा दबाब दिन अगाडि बढिसके। यहाँ झिँगा झिँगटीमा अल्झेर राजावादीहरू बालेन शाहलाई आलोचना गरेर भएछन्, मनोज सापकोटाको आलोचना गरेर भएछन्। त्यस्तो हुँदैन। असलै जेनजी पुस्ताहरूसँग हामीसँग छन् र हामीले गरेको कार्तिक 1 गतेको आन्दोलनमा अधिकांश जेनजी पुस्ताहरूको सहभागिता हुन्छ मित्र। हजारौँ राष्ट्रिय झन्डासहित हामी सामाखुसीदेखि नारायणी गएर विशाल आमसभामा परिणत हुँदैछ।
मनोजजी, राजाको विषय कुरा गर्दै गरौँला। आज पनि दलसँग निर्वाचन आयोग चाहिँ छलफलमा छ भनेपछि त्यो छलफलले के निर्णय लिएला जस्तो लाग्छ तपाईँलाई?
निर्णय जेसुकै लिए पनि निर्णय नेपाली जनताको हकमा हुन्छ। अब कसैले दुष्प्रयास गर्दैन।
भोलिका दिनमा संसद पुनर्स्थापनाको कुरा आएर संसद पुनर्स्थापना भयो भने अहिलेको अन्तरिम सरकारदेखि जेनजी पुस्ताका एक एक युवाहरू जेल जान्छन्, थाहा छ नि त्यो कुरा होइन?
होइन, यस्तो छ, यो दुष्प्रयास नगरे हुन्छ। तपाईँले मैले देश छोडेर भाग्ने तयारीमा रहेका नेताहरूले संसद पुनर्स्थापना गरेर चुनावमा जाने हिम्मत गर्छन्? गर्छन्? एमाले अहिले चुनावमा गएर चुनाव जित्ने खालको उनीहरूको मनोबल छ?
खै एमालेको त पहिलो उनै प्राथमिकै त्यही छ क्या।
सुन्नुहोस् न, काङ्ग्रेस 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 सरकारमा गयो के अरे चुनावमा गएर चुनाव जित्ने मेन्टालिटीमा छ? प्रचण्ड छ? एकजना पनि छैनन्। केपी ओलीले हिजो भर्खर तपाईँको भाषण गरेर माधव नेपालको नाम मात्रै सुन्दाखेरि सफा पानीले कुला गर्छु भनेका ती घमण्डीले माधव नेपाल लगायत एमाले छोडेर जाने महत्त्वपूर्ण पात्रहरूलाई घर फर्क अभियान भनेर आह्वान गरे। किन गरे? आफू सक्यो, पार्टी सक्यो, अब यिनीहरूलाई जोडेन भने 100% म जेलमा जान्छु। आफू जेलबाट जान बच्नलाई हरेक हत्कण्डा अपनाइरहेछ। विदेश जाने तयारी पनि छन् यिनीहरू। यता यसले उसलाई गरेर तानेर पार्टी एकीकरणको लागि आह्वान गरिसके। त्यो थाहा पाउने बित्तिकै प्रचण्डले फेरि केपी ओली बिनाको नेकपा एमालेसँग म पार्टी एकताको लागि प्रस्ताव गर्छु भनिसके। कम्युनिस्ट सकिँदैछ यो देशबाट मित्र, तपाईँहरू बुझ्नु भएको छैन। हिम्मत नै छैन कम्युनिस्टको, किनकि अपराध बाहेक केही गरेन नेपालका कम्युनिस्टहरूले। राष्ट्रघात, देशद्रोह, हत्या, हिंसा, बलात्कार यी सबैमा अग्रणी स्थानमा रहने कम्युनिस्टहरू नै देखिए, एमाले माओवादीहरू नै देखिए। अनि यिनीहरू एक ठाउँमा आउनको लागि हिजोदेखि आह्वान सुरु गरिसके। अर्थात् फेरि अपराधको साम्राज्य खडा गर्न सकिन्छ कि, राजनीतिमा हाबी हुन सकिन्छ कि, फेरि हामी लुटपाट मचाउन सकिन्छ कि भन्ने दुष्प्रयास छन्। यो कुरो बालेनले, मनोज सापकोटाले बुझेको छैन होला, स्वागत नेपालले, दुर्गा प्रसाईले यो कुराहरू बुझेको छैनन् होला। हामी के यो दशकौँदेखि यति ठुलो शक्तिसँग लडेर बसेको कि हामी चाहिँ चुपचाप बसेको होला? हामीले नेपाली जनताको मेन्टालिटी बनाउ मानसिकता बुझेको छैनौँ होला। जेनजी पुस्ताको सपना राजावादीले राजाले पुरा गर्छन्, ढुक्क हुनुहोस्। हामी आन्दोलन मार्फत जसरी पनि क्या 2082 सालभित्रै राजालाई राजगद्दीमा राख्छौँ र यो देशको सम्मान स्वाभिमान फर्काउँछौँ। जेनजी पुस्ताको सपना तुहाउनलाई जतिसुकै षड्यन्त्र भयो भने पनि देशभक्त राजावादीले त्यो सपना पुरा गर्छ।
मनोजजी, आम नेपाली जनताले गरेको एउटा जटिल प्रश्न छ, तपाईँले पनि चित्त नदुखाइदिनु होला। राजालाई बागडोर सम्हाल भनेर सेनालाई नै आग्रह गर्दाखेरि दुलोभित्र लुकेका राजाका पछाडि किन लाग्दैछन् राजावादी भन्ने प्रश्न छ।
होइन, दुलोभित्र लुकेका होइन, राजाले धमिलो पानीमा माछा मार्दैन। यत्रो रगतको आहाल बिहालमा राजा बनेर नेपाली जनता नेपाल रोइरहेको बेलामा ऊ खुसी हुन आउँदैन। राजा अवसरवादी हुँदैन। हिजो गद्दी त्याग्दा पनि जनताको नासो जनतालाई भनेर हाँसी हाँसी पत्रकार सम्मेलन गद्दी त्याग्ने राजा जनताले र पाँच बुँदे सहमति मार्फत दलहरूले सरकार राजगद्दीमा बसिदिनु पर्यो भने उनी हाँसी हाँसी आउँछन् र राज्य सम्हाल्छन्। दलले स्वीकारलान् वा दलले पाँच बुँदे सहमति गर्लान् नगर्लान् आफ्नो ठाउँमा छ, नेपाली जनताले जुरुक्कै उठाएर राजालाई राजगद्दीमा सिंहासनमा राख्छन्, राजदण्ड सुम्पिन्छन् र शिरपेच लगाउँछन्। ढुक्क हुनुहोस्।
तपाईँले रिपोर्टर्स क्लबको एउटा पत्रकार सम्मेलनमा प्रचण्ड ओली पनि राजाको शरणमा पुगिसके भन्नुहुन्थ्यो, के आधारमा?
गइसके, प्रचण्डले त भेटिसके र यिनीहरू सबै नेताका दूतहरू राजाका हारगुहार माग्न गइसके। यिनीहरूको पटक पटकको यिनीहरूको अन्त्यको बेला यिनीहरूलाई संरक्षण राज संस्थाले गर्दै हो क्या। हिजो होलेरीमा कसले गरे? सबै माओवादी च्यान हुन्थ्यो। राजा वीरेन्द्र यी माओवादी पनि हाम्रै नेपाली हुन्, छोड्दिन भनेर सेनालाई आदेश दिएपछि यिनीहरू बाँचेका हुन्। 14 वर्ष जेल सजाय भएका केपी ओलीलाई 10 वर्षमा कसले आम माफी दिएको? हत्या गरेर जेल सजाय भएका। राजनीतिमा आउँदाखेरि उनी पहिलोपटक गृहमन्त्री कसको पालामा भएको? राजाको पालामा भयो होइन। अनि दाम चढाउन गएका यिनीहरूका फोटाहरू देख्नु न अहिले पनि राजा कहाँ गएर हो। यिनीहरूले बचाउन सक्ने कि त यिनीहरू देश छोडेर भाग्नु पर्यो वा यिनीहरू बाँच्ने आधार यिनीहरूले राजाबाट खोजिरहेछन्। सबै दलका नेताहरू गइरहेछन् र प्रचण्डले पनि पछिल्लो अवस्थामा सर्वपक्षीय सहमतिको कुरा उठाइसके। यसको मतलब उनी पनि यस विषयमा आफू सुरक्षित हुने सवालमा राज संस्था आयो भने अब फरक नपर्ने पक्षमा छ।
मनोजी, यो संविधान संशोधनको कुरा जुन किसिमले जटिल भएर अगाडि बढेको छ अहिले पछिल्लो समय, पुराना शीर्षस्थ नेताहरू पक्राउ नपरिसके पछाडि यो संविधानले कारबाहीको दायरामा ल्याउन दिने अवस्था छैन, संविधान नै संशोधन गर्नुपर्छ भन्ने एकातर्फको तर्क छ भने सरकार भने यही संविधानमा टेकेर जाने कोसिस गर्दैछ।
होइन, सरकारको रणनीति मलाई एकदम गजबको लागिरहेछ। अब आलोचना मात्रै नगरौँ, सम्भावनाहरू पनि देखौँ। हिजोबाट गृहमन्त्री निकै आक्रामक हुनुभएछ। मलाई लाग्दैन अब गृहमन्त्रीले केपी ओली, रमेश लेखकहरूलाई बाँकी राख्छन्, धेरै चाँडो यिनीहरू जेलमा जान्छन् जस्तो लाग्छ। किनकि बालेन पनि एक्सनमा आइसक्यो कि, र बालेन एक्सनमा आउनु भनेको अर्को फेरि रेभोल्युसन हुन सक्नु पनि हो नि। एउटा स्ट्याटस लेख्यो भने फेरि आन्दोलन सुरु हुन्छ। हेर्नुहोस्,
एउटै स्ट्याटसमा शब्द चयन गर्न नसक्ने बालेन आक्रामक भएर ओली पक्राउ पर्लान्?
होइन, त्यो शब्दको अर्थ नबुझ्ने बेवकुफहरूले बोलेका हुन्। किसानले किसान भनेको छ, किसान काम गर्दाखेरि सुटबुटमा हुँदैनन्। तपाईँ त्यही शब्दको कुरा त गर्नुभयो होला। किसान काम गर्दाखेरि धुलो मैलो पिठो त्यो मल सल त्यो हुन्छ नि, पसिनै पसिना, त्यसलाई त सुकिला मुकिलाहरूले फोहोर नै भन्ने हो नि त। यो शब्दमा यो मानेमा उसले भने हो। मलाई जहाँसम्म लाग्छ नेपाल विरुद्ध भारतले नेपालको नक्सा उनको संसदमा राखिदिँदाखेरि त्यो विरुद्ध सबैभन्दा पहिले काउन्टर दिने बालेन शाह हो। ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखे। चाइनाले चाइनिजहरूको विशेष कार्यक्रममा बोलाउँदाखेरि सिधै अस्वीकार गरिदिए र चाइनाको राष्ट्रिय कार्यक्रम रिङ रोडभित्र गर्न खोज्दाखेरि गर्न रिङ रोड बाहिर गर्नु भनेर आदेश दिए। अमेरिकाको एम्बेसडरले सिधै बालेन शाहलाई भेट्न आउँदाखेरि सिधै स्टप रोकेर गेटमै रोकेर परराष्ट्र मन्त्रालय थ्रु आउनुहोस्, तपाईँले यो प्रोटोकल मिच्न पाउनु न भनिदियो। अब बालेन शाह कसरी एजेन्ट हुन्छ? त्यो भएर राजनीति नबुझेका दलालहरूले यी कुरा अगाडि सार्छन्। मलाई अचम्म के लाग्छ भने यदि बालेन शाह वा मनोज सापकोटा दलाल हुन्छ भने यो देशमा सबै दलाल हुन्, प्रमाणित त हुनु परेन। एउटा कुरो सत्य के हो भने यो देशमा विदेशी शक्तिहरूको चलखेल छ, दबदबा छ, प्रभाव छ। त्यो पार्ने नै काङ्ग्रेस एमाले माओवादी हुन्, त्यो शक्तिहरूलाई निम्तो दिने नै काङ्ग्रेस एमाले माओवादी हुन्। यसमा बालेनको के दोष? बालेन प्रधानमन्त्री नहुनमा खेले होलान् कुनै शक्तिहरूले। अनि कार्यकक्षमा बसेर काम गरिरहेका विकासका गतिलाई तीव्रता दिएका बालेन शाहलाई आलोचना गरेर बस्ने? अहिले हेर्नुहोस् त उसले तारन्तार विकासको कामलाई तीव्रता दिएको। म चाहिँ तत्काल बालेनलाई गाली गरेर काङ्ग्रेस एमालेलाई फेरि स्थापित गराउनु हो भन्ने लाग्छ मलाई। त्यस कारणले यो बेवकुफी नगरौँ नेपालीहरूलाई, म आग्रह गर्छु।
अब राज संस्थाकै मुद्दामा अलिकति जोडिन चाहे, जसरी अब तपाईँहरूले त 1 गतेको लागि बाइक र्यालीको आह्वान गर्नुभएको छ, अघिल्लो शनिबार तपाईँहरूले पाउनु भएन।
नपाएको होइन, नेपाल प्रहरीले हामी पूर्ण रूपले रिकभर भइसकेका छैनौँ, मानसिक रूपमा प्रहरी तयार भएको छैन जस्तो पनि लाग्यो। सुरक्षाको कुराहरू हुन्छन्, हामी त जिम्मेवार पात्रहरू हो नि त, जिम्मेवार रूपले देश बचाउँछौँ बनाउँछौँ भनेर अगाडि बढे योद्धाहरू हो नि त। सिडिओले सम्म आग्रह गरिसकेपछि हामीले एक हप्तापछि सार्यौँ। एक हप्ता अगाडि गरेको भए नारायणहिटीलाई निषेधित क्षेत्र घोषणा गरिएको हुन्थ्यो, सुन्नुहोस् है। अनि त्यो बेलामा एमाले पनि तपाईँको आन्दोलन घोषणा गरेको थियो, उसलाई पनि उसले रोकेको थियो। हामीले एक हप्ता पछि सार्यौँ, अब प्रहरीले नै हाम्रो आन्दोलनमा सहयोग गर्छु भन्ने सार्वजनिक गरेका छन्, क्षेत्र घोषणा गर्दिन भनेका छन्। अनि आन्दोलनै गर्यो भने पनि, रेभोल्युसनै भयो भने पनि अक्टोबर क्रान्ति जस्तो अगाडि बढ्ने गरी नेपाल आर्मी सुरक्षा निकायका साथीहरूसँग सहकार्य नगरी आन्दोलन त सफल हुँदैन। कि त विध्वंस मचिनु पर्यो, हजारौँ हताहत हुनु पर्यो, फेरि रक्तपात मचिनु पर्यो। होइन भने त अब त प्रहरी प्रशासनले बुझ्यो होला नि नेता विरुद्ध कति आक्रोशित छन् नेपाली जनता भनेर। त्यसकारण सबै कुरो मिलाउनुपर्छ। भोलि हाम्रो सत्ता आए पनि हामीलाई प्रहरी चाहिन्छ। उनीहरूले पटक पटक दर्जनौँ पटक गरेको आग्रहलाई सुनेर एक हप्ता पछि सारेको, एक हप्ता अगाडि गरेको भए 10,000 जनता हुन्थे, अब एक हप्ता पछि सर्यो 50,000 जनता हुँदैछन् भोलि। हामीलाई नै फाइदा हो नि।
कतिको एनालाइज गर्नु भएको छ?
बाघले दुई पाइला पछाडि सर्छ भने तपाईँ ढुकाउनुहोस्, उसले धेरै ठुलो छलाङ मार्दैछ।
मनोजजी, अहिले पछिल्लो समयका जति पनि विद्रोहमा, साना विद्रोहमा कस्तो देखिएको छ भने जब कसैले आह्वान गर्यो राज संस्थाको मुद्दा होस् अथवा भ्रष्टाचार विरुद्धको मुद्दा होस्, त्यो अगाडि सडकमा उत्रिने अवस्था आयो भने एमाले काङ्ग्रेसका कोही न कोही सङ्गठनले चाहिँ फेरि त्यही दिन विद्रोहको शङ्खघोष गर्छन्।
होइन, त्यो गरेका छन् पछि, तर त्यो हैसियतमा उनीहरू छैनन्।
अब भोलिका दिनमा तपाईँहरूकै विद्रोहमा पनि एमाले तगारो बन्न नसक्ला भन्न सकिँदैन।
कहिले बल्खुमा सक्यो, कोसिस गर्यो भाग्यो, तिनकुनेहरूमा सके, कोसिस गरे भागे। त्यो त नेतृत्वले गल्ती गरे मित्र, नभए तिनकुनेमै भोलिपल्ट हामीले देश कब्जा गर्थ्यौँ र यो देशमा राजा अहिले राजगद्दीमा हुन्थे। गल्ती नै गरे हुन् होइन। यो कुरो महसुस उनले पनि गरेका छन्। 2 घन्टामा सेना उत्रेको थिए। त्यस्ता दर्जनौँ आन्दोलनमा हामीले लखेटेका छौँ उनीहरूलाई, उनीहरू भागेका छन्। हाम्रा देशभक्त आन्दोलन तुहाउन धेरै दुष्प्रयासहरू गरे, तर जनता त हामीसँग छ नि, राजासँग छ नि। के फागुन 25 गतेको राजाको स्वागतमा आएको त्यो दसौँ लाख जनता त्यो ख्याल खेलै चाहिँ थियो। यो कुरा अहिलेका असली देशभक्त जेनजीहरूले बुझेर अब हुने हाम्रो आन्दोलनमा जेनजीहरूको बाक्लो उपस्थित हुन्छ, जसको आन्दोलन हो भदौ 23 र 24 गते आन्दोलन हो, निकै ठुलो भूमिका रहेको थियो। वीरगति प्राप्त गरेका परिवारको पनि सहभागिता हुन्छ। यसकारण म तमाम 3 करोड आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कार्तिक 1 गते शनिबार सामाखुसीमा भेला भई नारायणहिटी आउने त्यो विशाल हजारौँ लाखौँ जनताको र्यालीमा उपस्थित भएर ऐतिहासिक आन्दोलन बनाइदिन हामी हार्दिक आग्रह गर्छौँ।
दुर्गा प्रसाईले, मैले एउटा अन्तिम प्रश्न जोड्न चाहेँ, दुर्गा प्रसाईले बल्खु आन्दोलन पछाडि तिनकुने आन्दोलन पनि एक किसिमको सफल बनाउँदै आएका थिए। दुर्गा प्रसाईले अब तिहार छठपछि आन्दोलन गर्छौँ, विद्रोह गर्छौँ भन्दै अगाडि बढिरहेका छन्। तपाईँहरूलाई चाहिँ यति छिटो किन हतार?
कसलाई हतार?
तपाईँहरूले र्याली नै गर्नुपर्ने, भर्खरै विरोध गर्नुपर्ने किन?
सुन्नुहोस् न, यो आन्दोलन राजावादी आन्दोलन हो, यो कुनै एक व्यक्तिको आन्दोलन हुँदैन। मनोज सापकोटाको आन्दोलन भनेपछि मेरो घरको परिवार आउलान् 4 जना, त्यति हो। राष्ट्रवादी आन्दोलन हो, राजालाई राजगद्दीमा राख्ने आन्दोलन हो भन्नु पर्यो, कुनै अर्गनाइजेसनको नाम दिनु पर्यो। त्यो गल्ती नगरून् प्लिज। मेरो आन्दोलनमा मैले मेरो छोरा ल्याउन सक्दिनँ मित्र, त्यो भएर देशभन्दा आफ्नो नाम प्यारो हुने झन् खतरनाक हुन्छ नि।
त पहिला त निकै
मेरो कुरा सुन्नुहोस् न, सामूहिक नेतृत्वको आन्दोलनमा आउनु पर्यो, होमिनु पर्यो। त्यहाँ आउँदैन भने जसले त्यो जनताको विश्वासी छन् उसैले आन्दोलनको नेतृत्व गर्छ। यो कुरो बुझ्नु पर्यो।
राजालाई जसरी डेट तोकिन्थ्यो नि पहिला, अब तोकिदिनुहोस् न त, राजा कहिले फर्किनुहुन्छ?
82 सालभित्र राजालाई राजगद्दीमा राख्ने हामी निर्णायक आन्दोलनको तयारी स्वरूप कार्तिक 1 गतेबाट सुरु गर्दैछौँ। नाम जेसुकैबाट होस्, यो राजावादी आन्दोलन हो, यो राष्ट्रवादी आन्दोलन हो। यसमा सम्पूर्ण शक्तिहरूले साथ दिनुपर्छ। दुर्गा प्रसाई पनि अछुतो रहनु हुँदैन, उनका अभियानले पनि साथ दिनुपर्छ। कमल थापाका टिममा पनि राम्रा मान्छे हुन्छ, उनीहरूले पनि साथ दिनुपर्छ। केशरबहादुर विष्ट लगायतका टिमले पनि साथ दिनुपर्छ। शिवसेना लगायतका राप्रपाले पनि साथ दिनुपर्छ। देशभक्त राजावादी सम्पूर्णले आएर एउटा धेरै ठुलो धक्का दिने गरी आगामी आन्दोलनलाई फतेह हासिल गराउने गरी।